भाग्य नेउपाने क्या, भाग्य कता उम्ला फेरमा।
ओहो,
यो चाहिँ तपाईँ भइहाल्यो होइन। ए भाग्य नै हो, एक खेप चेक गरौँ न हौ भनेर धुर्मुसले भन्न सक्छ क्या।
यहाँ चाहिँ हुनुहुन्छ है। अरू म अहिले आसाममा छु र आसाममा आजको यो भिडियोमा चाहिँ
ताल परेको पोखरीमा माल परेको भेगुता, ताल परेको पोखरीमा माल परेको भेगुता, सबै ठिक्क मिलाएछन् जिउँदो रहेछ एउटा। हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, पोखरीको छेउ छेउ नाच्यो भाले।
यो घर चाहिँ पवन भट्टराईको घर। यहाँहरूले हास्य व्यङ्ग्यमा धेरै देख्नुभएको, कमेडी क्लब, विभिन्न रियालिटी सो हुँदै सबैको मनमा बस्नुभएको, आसामबाट नेपालमा गएर धेरैलाई हँसाउने र उहाँको घरमा आउँदा उहाँको बुवा आमा परिवार अनि गाउँलेहरू पनि त्यति नै कडा जति पवन हुनुहुन्छ। आउनुहोस्, आसामबाट बनाइएको यो भिडियो 30 मिनटको भिडियो चाहिँ एकैछिनमा बित्छ। सानो बाबु हेर्नुहोस् न, 10 वर्षमै है। आसामको यो गाउँदेखि काठमाडौँसम्मको यात्रा र उहाँको सङ्घर्षदेखि अहिलेको सफलतासम्मको कथा। उहाँ त्यहाँसम्म पुगे पनि उहाँलाई त्यहाँसम्म पुर्याउने परिवारसँगको कुराकानी र आसामको यो क्षेत्र जहाँ धेरै गोर्खाहरू बस्नुहुन्छ। मैले यो भिडियोमा देखाएका प्राय सबै घरहरू गोर्खालीकै हुन्, यहाँ नेपाली भाषा नै चल्छ र उहाँहरूको परिवारसँग म एकछिन कुराकानी गर्नेछु। बुवा हुनुहुन्छ, नमस्कार बुवा।
नमस्कार, मेरो रामचन्द्र भट्टराई,
हजुरको नाम चाहिँ? रामचन्द्र भट्टराई। आमा हुनुहुन्छ, नमस्कार।
नमस्कार, मेरो चित्रकला भट्टराई।
हजुरको नाम? चित्रकला भट्टराई है। छोरा काठमाडौँ हुनुहुन्छ।
काठमाडौँमा।
छोराले त अहिले सबैलाई हँसाउनु भएको छ होइन?
यो तपाईँहरू सबैको पनि एउटा माया हो।
हजुर
सबैहरू तपाईँहरूले भोट दिनुभयो अनि टप 6सम्म पुर्याउनु भयो।
हजुर हजुर
त्यहाँदेखि माथि पुर्याउन हामीहरूको अलिकति क्षमता पुगेन
हजुर
र त्यो टप 6सम्म गएर पनि उहाँ जो विशाल भण्डारीहरूले उहाँहरूले पनि धेरै नै माया गरेर राखेर उहाँलाई फाइनलसम्म उसलाई राखे।
हजुर हजुर हजुर।
फाइनल पछाडि पनि फेरि अर्को उसमा पनि बोलाए र अहिले चाहिँ अब त्यो कमेडी नाइट विथ च्याम्पियनमा काम गर्दैछ।
अहिले उहाँले प्राय जस्तो लास्ट एपिसोडमा प्रकाश सुवेदीको गर्नुभएको थियो होइन? तपाईँहरू कतिको हेर्नुहुन्छ नेपालतिरको भिडियोहरू?
सबै हेर्छौँ भरिसकेपछि।
सबै हेर्छौँ, तपाईँहरूको झन् हेर्छौँ।
हेर्नुहुन्छ? अनि पवन सरले त मेरो पनि क्यारिकेचर गर्नुभएको थियो अरे।
गरेछ।
ल मैले अब हेर्छु है त्यो चाहिँ। उहाँले मेरो क्यारिकेचर गर्नुभयो भनेर उहाँको घरसम्म आइपुगेको छु र उहाँको जुन एउटा सफलता छ अहिले यहाँबाट त्यहाँसम्म पुगेर त्यो जुन स्थान नेपालीले दिएको माया साँच्ची नै राम्रो छ। यो हँसाउने भन्ने चिज त्यति सजिलो चिज होइन। जुन कला अहिले भरतमणि उहाँहरूसँगै हुनुहुन्छ नि उहाँहरू होइन, भरतमणि उहाँहरूसँगै भनेपछि सबै भिडियो हेर्नुहुन्छ।
हजुर हेर्छौँ।
सबै त।
कति वर्ष भयो तपाईँको छोरा यहाँबाट उहाँ गएर यसरी कम्पिटिसन गरेर अहिले दाईहरू पनि हुनुहुन्छ होइन?
3 वर्ष भयो नि।
3 वर्ष। आउनु न अगाडि सबै, हजुर पनि आउनु न।
ऊ ठुल दाजु,
नानीहरू चाहिँ को? ए तपाईँ ठुल दाजु,
हाम्री नातिनी।
नमस्ते,
नमस्कार। हजुरको नाम चाहिँ?
मेरो दीपक भट्टराई।
दीपक भट्टराई। भाइले मात्रै हँसाउने हो कि दाईहरू पनि यसमा? कि भाइको भिडियो हेरेर हाँस्ने मात्रै हो तपाईँहरू चाहिँ?
ए त्यस्तो त हामी प्रोफेसनल होइन,
हजुर
यसै हाम्रो फ्यामिलीमा त्यो कमेडी चाहिँ माने सायद परम्परागत भित्ता भएरै माने छ होला जस्तो लाग्छ।
हजुर।
अब पिताजी मेरो पनि त्यसरी गफ गर्दा हँसौली गर्नुहुन्थ्यो, माइलो भाइ फेरि बहुत गर्छ फेरि होइन।
ए उहाँ आउनुहोस् त। नमस्कार। उहाँले नै यो अनलाइन अडिसन दिनुभयो है? अनि त्यो उहाँले त मेरो पनि क्यारिकेचर केमा गर्नुभएको छ उहाँले त्यो चाहिँ?
यस्तै तपाईँको यो सब बोकेर अनि युट्युबमा गर्दै युट्युबकै त के अरे युट्युबकै गर्नुभएछ क्या, युट्युबकै गरिरहेछु उसले।
म भाग्य नेउपाने
हो।
होइन, तपाईँको चाहिँ एउटा राम्रो उसले दिएको छ, भाग्य भाइ नेउपाने किन चाहियो अरे के।
हजुर हजुर।
ए शब्द त खतरा आएछ त, भाग्य भए नेउपाने किन चाहियो?
यस्तो भनेर।
त्यो एपिसोड चाहिँ म पनि हेर्नु पर्यो।
हामीले तपाईँलाई चिनेकै त्यही हेरेर हो, कसो गरेको भनेर सोद्धाखेरि भाग्य नेपाली भने हामीले युट्युब हुँदै खोज्यौँ, फेसबुकमा खोज्यौँ, त्यहाँबाट हामीले
अनि भाग्य नेपाली त्यो पछाडि सर्च गऱ्यौँ हामीले।
ए त्यस पछाडि चाहिँ
खोजेर त्यहाँबाट हेरेको हामीले, नभए थाहा थिएन।
ए ल ठिक छ, भिडियो हेर्नुहुन्न थियो, त्यो भाइले गर्नुभयो, त्यस पछाडि हेर्न थाल्नुभयो।
त्यहाँपछि बल्ल थाहा भयो हामीलाई।
नमस्कार। र आजको यो भिडियो आसामको एक
उम्लाफेर गाउँ उम्लाफेर कार्बी आङ्लोङ डिस्ट्रिक्ट हो।
उम्लाफेर जुन चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, यो पुरै एउटा टिपिकल नेपालको पहाडी क्षेत्रमा देखिने ठाउँसम्म भए पनि लगभग लगभग पहाडी क्षेत्रमा जे फल्छ त्यही यहाँ फल्ने रहेछ। यहाँ नस्पाती पनि फल्छ, यहाँ सुन्तला पनि फल्छ र नेपालको पहाडमा जे जे चिज हुन्छ त्यो चिज चाहिँ यहाँ पाइने रहेछ। हरेक घरमा गाई बस्तु पाल्ने, खेती किसान, यहाँको जमिनहरू त्यति बाँझो देखिँदैन। म यहाँ केही न केही रोपेकै देखिन्छ। साथ दिने,
छोरालाई हामीहरूले जो आफ्नो क्षमता अनुसार पुरा साथ दिन्छौँ र उसलाई पनि सबैले माया दिनुहुन्छ भन्ने आशा।
हजुर हजुर,
अब यहाँदेखि गइरहेछ धेरै टाढा, हामीहरू त एउटा माया र एउटा साथ दिने मात्रै हो। रेखदेख हजुरहरूको उपरमा हो र राम्रो होस्।
राम्रो होस् नेपाल। ए त्यो कसको लागि हो? हाम्रै लागि हो। त्यसमा खाँदै कुरा गरौँ, केही छैन। यो गाउँको होइन, केही हुन्न, केही हुन्न यो, किनभने
होइन, भित्र बसेर खाऊँ न।
ऊ चाहिँ भाउ
नमस्कार। ए नमस्कार, पवन सरको भाउजू। ल ठिक छ। कति कति दिनमा उहाँ चाहिँ नेपाल आउनुहुन्छ? ए इन्डिया आउनुहुन्छ?
इन्डिया उता एक वर्ष डेढ वर्षमा मात्रै आउँछ, दसैँ दसैँमा चाहिँ आउँछ।
ए दसैँ दसैँमा आउनुहुन्छ होइन?
यसो
अहिले कुरा त भइरहेको छ, हामी आएको उहाँलाई थाहा छ कि थाहा छैन?
कुरा भइरहेको छ। अहिले उसले पनि भन्यो, तपाईँहरूले मेसेज
उसैले भन त अघि।
ए भन्नुभयो?
गर्नुभएको।
ए कुरा भएको थियो होइन?
म त मेसेज भएको
ल एकदम खुसी लाग्यो। आमा के भन्न चाहनुहुन्छ, छोरालाई माया गर्ने जो विश्वभरि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मान्छे देखिनु
के भन्नु र, सबैले माया गरून्, छोरालाई अझै हँसाओस्, त्यही भन्न चाहन्छु म चाहिँ।
है छोराले अझै हँसाओस् होइन? तपाईँले चाहिँ हाम्रो क्यारिकेचर गर्नुहुन्छ कि हुन्न?
नभए त्यसै सिङ्गिङ राम्रो गर्छ, तपाईँको जान्दिनँ हौ। यसै मोदीहरूको गर्छ, मोदीहरूको गर्दा चाहिँ माग्ने बुढो तोक्ने बुढो यसो गरिन्छ हो।
ए कसको चाहिँ जान्नुहुन्छ नि त? ए लु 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 लु, यसो कि भए पवन सरलाई कम्पिटिसन हान्ने मान्छे पनि हुनुहुन्छ है, ल आउनुहोस्। विशाल भण्डारी सरले कि भए नेपाल फ्याट्टै होइन?
भरे।
यसका बाजे भारतमा नि भन्दा पनि होइन, हाम्रो त यहाँ घरमै आएको छ क्या भाग्य, भाग्य नेउपाने क्या भाग्य कता उम्ला फेरमा।
ओहो,
यो चाहिँ तोक्मै भइहाल्यो होइन। ए भाग्य नै हो, एक खेप चेक गरौँ न हौ भनेर धुर्मुसले भन्न सक्छ क्या।
यहाँ चाहिँ हुनुहुन्छ है। अरू कसको गर्नुहुन्छ?
मोदी मेरे मित्रों, मुझे विश्वास है अगर भाग्य आएगा तो उम्ला फिर झलक जाएगा मित्रों।
ल आयो है आयो। अरू कसको गर्नुहुन्छ?
अरू त हाम्रो यहाँको चिफ मिनिस्टर भाग्य नेउपाने त খুব ডাঙৰ ইউটিউবাৰ, তেখেতৰ ভাগ্য নেউপানে বুলি এটা চেনেল আছে, সকলো ছাবস্ক্ৰাইব কৰি দিব, ফ'ল' কৰিব। হ'ব হ'ব দে বাবা হ'ব।
Assamese language
हजुर, यो चाहिँ हाम्रो यहाँको चिफ मिनिस्टर हो।
chief minister.
उसले चाहिँ भनेको भाग्य नेउपानेलाई फलो गर्नु, सब्सक्राइब गर्नु भन्न खोजेको हो आसामिजबाट।
हेमन्त विश्व शर्मा।
अनि तपाईँ पनि कडै हुनुहुँदो रहेछ त होइन त?
हाम्रो पिताले नै गर्नुहुन्छ क्या यही सब कमेडी, पिताकैबाट हामीले सिकेको होला।
क्यारिकेचर गर्नुहुन्छ?
पहिले पहिले त गरिन्थ्यो, अहिले त त्यति।
श्लोकहरू एकदम पुराना पुराना एकदम जान्नुहुन्छ क्या।
सिलोकहरू आउँछ?
एउटा सयपत्रीको थुङ्गामा मैले पढेको थिएँ, कस्तो थियो भने 60 वर्ष उमेरको छ भरिया सेतै फुलेको कपाल, ढाकरमाथि छ षोडशी युवती एक पारेकी धेरै नकल, गुन्द्रुक सातु झिकेर खान्छ भरिया छिहै गनायो भनी, झर्कन्छे तरुणी चपाइकन ल्वाङ छोपेर नाकै पनि।
यहाँ आउनु पर्यो, यसो रमाइलो त गर्नु पर्यो नि त। ल आउनुहोस् त। नानी चाहिँ को पर्नुहुन्छ अरे?
खतरा राम्रो नाच्छिन्।
नाच्नुहुन्छ?
नमस्ते।
हजुरको नाम चाहिँ के हो?
समीक्षा गौतम।
समीक्षा गौतम। नेपाल जानुभएको छ? ए कस्तो लाग्छ नेपाल?
राम्रो लाग्छ।
के के थाहा छ नेपालको?
कहाँ कहाँ गयो
कहाँ कहाँ जानुभयो भन्नुहोस् त?
कन्याम, पाथिभरा।
अबि पाथिभरा है, ल ठिक छ, जय पाथिभरा माता होइन? ल नेपाल घुम्न आउनु होला। अनि तपाईँको को पर्नुहुन्छ पवन चाहिँ?
मामा।
मामा? मामाले हँसाउनुहुन्छ? ए ल मामालाई के भन्न मन छ यो भिडियोबाट?
राम्रो होस्, अझै धेरै मान्छे हँसाउनु।
हँसाउनु?
अझै मान्छेलाई हँसाउनु भन्नुहुन्छ? अनि मामा हँसाउने, भान्जी चाहिँ नहँसाउने त? मेरो त बाँकी छ होइन अझै। हजुर नमस्कार, हजुरको चाहिँ नाम?
यी त छोरी हुन्।
मेरो नाम विष्णु गौतम हो।
ए तपाईँको भाइ पवन।
हजुर भाइ।
मेरो बडाबाको घर हो।
ए तपाईँको बडाबाको घर है। हेर्नुहुन्छ नेपालतिरको भिडियोहरू, चिन्नुहुन्छ हामीलाई?
हेर्छु, एकदमै चिन्छु, बहुत अगाडिदेखि नै हेर्थेँ मैले।
सँग त हामी लगभग लगभग आसामको एउटा भागै घुमिसक्यौँ होइन।
हजुर।
पवन भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँबाट?
र पवन भाइलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले देखिहाल्नुभयो पवन भाइ कस्तो गाउँठाउँबाट जानुभएको रहेछ र यस्तो गाउँमा यस्तो परिवेशमा हुर्केर आज त्यो स्टेपमा पुग्नु भएको छ र हामीलाई गौरव लाग्छ, खुसी लाग्छ र भाइको अझै भविष्यमा अझै राम्रो राम्रो उन्नति होस्, प्रगति होस् भन्न चाहन्छु म।
हजुर
र हाम्रो गाउँको, हाम्रो ठाउँको नाम रोसन गरून् भाइले। साथै तपाईँहरू आइदिएर यहाँ यो भिडियो गरिदिएकोमा म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद त तपाईँलाई भन्नुपर्छ, तपाईँले गाडी नचलाएको भए हामी यहाँ आउँदैन थियो। सानो मान्छे मेन गाइड त उता हो।
नेपाल विदेशमा बस्ने जम्मै नेपालीहरू, नेपाली भाषी वा अन्य देशमा बस्ने अरू देशको नागरिकता लिनुभएका नेपाली भाषीहरूलाई पनि जम्मैलाई अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
उहाँहरूले हेर्नुभएको छ र अत्यन्तै धेरै उसलाई माया दिनु होला। अब सिक्दै गरेको भाइ हो, पर्फेक्ट नभए पनि सिक्दै गरेको मान्छे हो र भविष्य उसमा उसले निर्धारण गरिसकेको छ यो कमेडी क्षेत्रमा म अगाडि बढ्छु भनेर भनेपछि हजुरहरूले अत्यन्तै धेरै माया दिनुहुन्छ र आशीर्वाद गर्नुहुन्छ भन्ने पूर्ण कामना गर्छु। धन्यवाद।
ल एकदम तपाईँको कमेडी चाहियो क्या एउटा,
म कमेडी भन्दा नि एउटा रहस्यमय कुरा भन्न चाहन्छु कि यहाँ चाहिँ हामी बिचमा एउटा यस्तो मान्छे हुनुहुन्छ कि 7-8 दिन माने घरबाटै हराएर, तपाईँको एकदम अहिले उहाँको पुरा बिग फ्रेन्ड हो तपाईँ।
भन्नु त।
हेर्नु उहाँ पछाडि बसेर हुनुहुन्छ, उहाँ चाहिँ 7 दिन माने घरबाट हराउनु भएको, सबैले मान्छे मऱ्यो भनेर गरिसकेको थियो, त्यही पनि आउनुभयो।
ए ए कस्तो अरे, 7 दिन घरबाटै हराउनु भएको थियो?
माने मेडिकल बिमार हुनुभएको थियो, भन्नु न हौ कहानी आफ्नै,
ए बिमारी
मेडिकलबाट।
मेडिकलमा हुनुहुन्थ्यो?
मेडिकलबाट त्यो थाहा छैन, मेडिकलबाट हराएको छ।
कसरी निक्लेर हिँड्नुभयो माने 7-8 दिन खोज्दा खोज्दा नभेटेर
त्यो त आफूलाई पनि थाहा छैन।
आज भेटिनु भएको?
होइन, पहिले नि हो।
आज होइन अलिक दिन भयो टाइम चाहिँ, तर तपाईँको लागि एकदम मलाई अलिक बिहानदेखि फोन गर्नुभएको।
ए हो, भिडियो हेर्नुहुन्थ्यो?
पुरा नि तपाईँको नागाल्यान्डको पनि हेर्थेँ, चाइनाको हेर्थेँ।
ए यहाँ चाहिँ कहाँ हो तपाईँको घर?
यहाँ यता अगाडि हो।
ए अहिले कसरी थाहा पाउनुभयो म यहाँ आएको?
उहाँ ऊ भाइले फोन गरेर आउँदै हुनुहुन्छ अरे, मेरो ग्रुप छ हामीहरूको, त्यो ग्रुपबाट थाहा।
ए एकदम रमाइलो ठाउँमा हुनुहुँदो रहेछ र यहाँको एकजुटता चाहिँ एकदम, यहाँ चाहिँ एकैछिनमा जम्मा हुने। अस्ति हामी एउटा ठाउँमा सानी नानीहरूले गीत गाएको भिडियो हेर्नुभएको थियो तपाईँहरूले? एकैछिनमा क्या, एकैछिनमा जम्मा भएर एकदम रमाइलो भएको थियो। र अझै भिडियोहरू हेरिदिनु होला। सानो मान्छेहरू नेपाल जानुभएको छ कि छैन? गएको छौँ। यता मान्छे जानुभएको छ कि छैन? ए गएको छु। ए हजुरहरू जानुभएको छ होइन? सानो मान्छेको नाम चाहिँ के हो नि?
हजुर, मेरो नाम श्रेयस गौतम।
ए यहाँ गौतमहरू टन्न हुन्छ क्या यतातिर?
मेरो छोरा हो।
ए उहाँको, ए त्यही भएर त। ल तपाईँको मामा, मामाले हँसाउने, भान्जाले चाहिँ हाँस्ने मात्रै हो?
हजुर। नहसाउने, हाँस्ने हो।
हाँस्ने हो। ल ठिक छ, हाँस्ने पनि त चाहियो नि त, चाहियो।
चाहियो।
हजुरको नाम?
लक्ष्मण कटवाल।
ए घर यतै?
हजुर हजुर, माथि।
ए ल हेर्नुहुन्छ ऊ पुरै हेर्नुहुन्छ?
हजुर हजुरको भिडियो म पुरा। हजुर हजुर।
ल एकदमै। सानो मान्छे नमस्कार। नमस्कार। हजुरको नाम? ए नेपाल जानुभएको छ कि छैन? छैन। ए किन नि?
जाने हो भन्नु।
अब जाने हो। हजुरहरूले हेर्नुहुन्थ्यो भिडियो?
एकदम
हेर्छौँ हामी।
हेर्नुहुन्थ्यो? ए बिग फ्यान भएर यहाँ अलिक गर्मी कम भएको हो, त्यही भएर।
यो हाम्रो
लु आसामिज, ल एकदमै धेरै धेरै धन्यवाद।
कार्बी आङलङको
ल एकदमै उता भाइ हुन्छ, म
खै कता हुनुहुन्छ अर्को भाइ?
कता जानुभयो कुशल सर? ल दिदी, तपाईँ बिना त अपुरो हुने भयो भिडियो होइन?
सानो चुके गाइदिनु न एउटा, म मादल निकालिदिन्छु, मादल छ त,
यो हाम्रो आसाम।
मादल पनि छ, पक्नु है त्यसो भए। यहाँ नभएको त केही परेन रहेछ त।
म त मादल अघि लिएर आएँ।
आइसक्नु भयो?
जे गाइन्छ जे गाउनु तपाईँले, जे जान्नु।
ल दिदी, दिदी गाउने ए बजाउने पनि हो? नाच्ने नानी खोइ, नाच्ने नानी खोइ, ल है आमामामा यहाँ पो रहेछ त।
पोखरीको छेउछेउ नाच्यो भाले, हा हा। ताल परेको पोखरीमा मल परेको भेगुता, ताल परेको पोखरीमा मल परेको भेगुता, सबै ठिक्क मिलाएछन्।
जिउँदो रहेछ एउटा। हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, पोखरीको छेउ छेउ नाच्यो भाले, को छेउ छेउ नाच्यो भाले।
भयो नि, thank you.
अब एक लाइन दिदी, दिदी कडा हुनुहुँदो
अझ एक्लै त भएन नि,
अझै ल ल
रहेछ होइन? कहाँ यो त बल्ल तातै छ शरीर,
ल ल ल त्यसैलाई हजुर
बजाउनेमा पनि कमी हुनुहुन्न है तपाईँ, फेरि नाच्ने चाहिँ फर्स्टै अहिलेसम्म है। ल दुई चारवटा
ल अझ त्यसै गाइल न भाइ।
हा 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 नाक कान गहनाले भरिदिउँला ठ्याम्मै, नाक कान गहनाले भरिदिउँला ठ्याम्मै, जाने भए हिन कान्छी बेला छैन ट्याम्मै। हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हे पोखरीको छेउ छेउ नाच्यो भाले। हा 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 हा
जाओस् दिदी, अझै अझै कहाँ कहाँसम्म जान्छ।
धरती फुटी निस्किआयो।
डाली डाली ढुकुराले बासेको कुरा, हे डाली डाली ढुकुराले बासेको कुरा, देश विदेश जाने भए आऊ कान्छी सुर। नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हाय हाय नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हा हा नाच्यो भाले पोखरीको छेउ छेउ नाच्यो भाले, हे हे पोखरीको छेउ छेउ नाच्यो भाले, हे हे पोखरीको छेउ छेउ नाच्यो भाले।
अझै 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 कसले कसले?
अब एउटा
ल झ्याउरे, ल झ्याउरे।
अब झ्याउरे
सुन्नु न, यो अहिले गएको चाहिँ के हो यो
यी त हाम्रो झेउरे गीतै हो।
झ्याउरे है?
झेउरे हो।
अनि यो त अनि कम्ता मिठो त गाउनु भएन त, नपत्याउँदो खोलाले बगाउँछ भने त यो पो भयो त। नाच्ने पनि 101 नानी, तर फर्स्टै नानी नै हो है। यति धेरै गाउनुमा एक्लै नाचेर सक्नुभएको छ होइन त?
त्यही त राम्रो भयो नि, हुन्छ यति
ल को भन्दा को कम होइन त? ल दिदी जाओस् यस्तै झ्याउरे स्याउरे दुई चारवटा।
एउटा त्यो अघि भन्नु न, गोर्खालीको बेच्नै राम्रो। ल,
ल सुरुमा चाहिँ तपाईँ मादल नबजाइकन यो लय मात्रै सुनौँ ल, कसरी गाउनु हुँदो रहेछ।
ल
ल तपाईँ पनि गाइदिनु ल, ल गाउनु त।
सुरु त अनि मैले गाउँछु गोर्खालीको।
कुन चाहिँ अरू के जान्नु तपाईँ? सम्झना बिर्सा हुन्छ त्यही गाउँ
त्यो
हुन्छ त्यही गाउँ।
न,
पनि हुन्छ।
हुन्छ ल,
हुन्छ लाउनु न।
सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला।
मादलै जाओस् होला हौ।
यो गाउँमा यो ठाउँमा मगमगाउँदो फुलहरू फुल्दो रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदो फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दो रहेछन् रे, गुनगुनाउने भुनभुनाउने बैसालु भमरा उड्दो रहेछन् रे। मजा आउला रेलीमै टडक चढेसी, मजा आउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला।
ए सा ला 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 ला, ए सा ला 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 ला। नमस्कार भयो अब
एकदम मिठो बजाउने
त्यसका बाजे गाइयो त हो।
एकदम रमाइलो। एकचोटि बाबु ए यो ल्याउनु त बाबु, त्यो ल्याउनु त।
तपाईँहरू त दुईजना कति वर्ष पुग्नुभयो तपाईँ? 10। एकचोटि दिनु त, कस्तो मिठो बजाउनु हुँदो रहेछ। बजाउनु त 10 वर्षमै। है कसरी सिक्नुभयो नि यो? कीर्तनमा हो? ए 10 वर्षमा होइन? अनि हामी नै हो क्या यो जिन्दगीभर केही नजान्ने चाहिँ।
तपाईँ नजानी आइपुग्नु भयो।
होइन, मिठो बजाउनु हुँदो रहेछ।